स्वागत छ।
नमस्कार सर, म यतै जर्मनीबाटै हो सर।
नमस्कार हजुर, नमस्कार।
ए ल, खुसी लाग्यो जर्मनीबाटै अरे भनेपछि तपाईँ काम गर्दै हुनुहुन्छ यहाँ जर्मनीमा?
म अहिले वर्किङमा हो।
नेपालबाट वर्किङमा आउनुभयो कि स्टुडेन्टमा आएर वर्किङ?
होइन, म स्टुडेन्टमा आएको थिएँ अनि पढाइसकेर अहिले वर्किङमा हो।
हजुर। दिपेश चौधरी सर, तपाईँ जर्मनी कहिले आउनुभयो? कति समय अगाडि आउनुभयो?
मेरो 3 वर्ष भइसक्यो सर।
तपाईँ स्टुडेन्टमा आउँदाखेरि के के प्रोसेस लाग्यो त्यो कुराहरू बताइदिन सक्नुहुन्छ?
म त मास्टरको लागि आएको, आइएल्स दिनु पर्यो अनि युनिभर्सिटीमा एप्लाई गरेँ।
हजुर।
अनि एम्बासी गएर इन्टरभ्यू दिएँ।
हजुर, ब्लक एकाउन्ट बनाउनु पर्छ भन्ने कुराहरू सुनेको थिएँ।
ब्लक एकाउन्ट हो।
कति हजारको बनाउनु पर्छ?
म आउँदाखेरि चाहिँ 10,000 समथिङ समथिङको थियो, अहिले चाहिँ चेन्ज भयो होला।
तपाईँले भन्नुहोस् कुन कुन तरिकाले चाहिँ जर्मनी आउन सकिन्छ, तपाईँलाई थाहा भएसम्मको, तपाईँसँग भएको नलेज के के छ त्यहाँबाट आउन सक्ने सर, त्यो बताइदिनुहोस् न।
त्यही जर्मनी चाहिँ अब एकदमै राम्रो छ होइन, तपाईँले पनि भोग्नुभयो होला होइन।
हो हो हो, एकदम।
जर्मनीमा आउन चाहिँ मेन भनेको सजिलो भनेको चाहिँ स्टुडेन्ट भिसा हो। अनि अर्को चाहिँ औपेयर अनि औसबिल्डुङ।
इन्डियाबाट आएको, पाकिस्तानबाट आएको चाहिँ धेरै।
आजकल चाहिँ आइरहेछन्। आजकल रिसेन्टली 6-7 महिना
यो 2024बाट चाहिँ सुरु भयो, 2024बाट चाहिँ सुरु गरेको हो सर
जस लास्ट 6-7 महिनादेखि आउन थालेछन्।
बिल्डिङ। अनि कस्तो कस्तो मान्छेहरू आउन सक्छन्?
मेरो विचारमा चाहिँ पहिल्यैदेखि सुरु भयो हो। अनि त्यो मलाई त्यस्तो डिटेल चाहिँ थाहा भएन, तर अब ल्याङ्ग्वेज गरेर 12 सकेकोहरूले आउन मिल्छ।
ए, 1200।
अनि अर्को भनेको एफएसए र बिएफडी भन्ने हुन्छ।
एफएससी र बिएमटी भन्नुभयो नि, यो कुन खालको बिएफटी, यो के क्याटेगोरी पर्छ यो?
बिएफडी त्यो चाहिँ भोलिन्टियर टाइपको हो। यहाँ जर्मनी आएर त्यस्तै कुनै अर्गनाइजेसनमा भोलिन्टियर गर्नुपर्छ उनीहरूले।
अनि आउपियर भिजामा आउनुको लागि के के चिजहरू चाहिन्छ त्यो पनि थाहा छ तपाईँलाई, जानकारी छ?
सायद A1 कि A2 कति ल्याङ्ग्वेज चाहिन्छ, अनि सायद 10-12को सर्टिफिकेटले पुग्छ होला।
भन्नु न, तपाईँ पहिलोचोटि आउँदा तपाईँ कुन युनिभर्सिटीमा आउनुभयो होइन, त्यहाँको माहौल कस्तो थियो, कसरी पढाउँदो रहेछ नेपालको एजुकेसन होइन, नेपालको यो शिक्षा प्रणाली र जर्मनीको शिक्षा प्रणालीमा कति किसिमले फरक रहेछ, डिफ्रेन्ट रहेछ, त्यो बताइदिनुहोस् न।
म चाहिँ सबसे सुरुमा यहाँ डोर्टमुन्ड भन्ने सिटीमा आएको थिएँ, टियु डोर्टमुन्डमा।
हजुर।
अनि यहाँको पढाइ चाहिँ एकदमै अलिक प्र्याक्टिकल ओरिएन्टेड, अलिक रियल लाइफमा युज हुने, रियल लाइफमा युज हुने तरिकाले, त्यो तरिकाले पढाइ हुन्छ यहाँ चाहिँ।
प्र्याक्टिकल। हजुर। मतलब यहाँ चाहिँ तपाईँले प्र्याक्टिकली बढी पाउनुभयो नि त?
प्र्याक्टिकल्ली। अनि अब नेपालमा चाहिँ पुरै स्पुन फिडिङ गरे जस्तो तरिकाले पढाइ हुन्थ्यो, यहाँ चाहिँ स्टुडेन्टले आफैले आफ्नो जिम्मा आफै लिनुपर्छ क्या यहाँ चाहिँ।
जर्मनीमा कति दिन पढाइ हुन्छ हप्तामा सर?
यहाँ चाहिँ कहिले 3 दिन, कहिले 4 दिन, कहिले 2 दिन, त्यो आफूले सबै चुज गर्न मिल्छ क्या यहाँ चाहिँ मास्टरमा चाहिँ।
जस्तो अनिवार्य स्कुल जानुपर्छ कि पर्दैन? जस्तो हाम्रो नेपालमा चाहिँ अनिवार्य जानुपर्छ होइन, एटेन्डेन्ट हुनुपर्छ।
त्यो चाहिँ सब्जेक्ट अनुसार हुन्छ, त्यो अब कुनै सब्जेक्टमा जानुपर्छ, कुनैमा जानु पर्दैन। अनि सब्जेक्ट अनुसार नै हुन्छ। कुनै सब्जेक्टमा चाहिँ रिटर्न एक्जाम हुन्छ नेपाल जस्तै, कुनैमा चाहिँ ओरल एक्जाम, मौखिक एक्जाम मात्र, कुनैमा प्रेजेन्टेसन देखाएर पास हुने, कुनैमा चाहिँ प्रोजेक्टहरू गर्नु पर्थ्यो। जे होस् सजिलो छ यहाँको पढाइ चाहिँ, मेहनत गऱ्यो भने राम्रो हुन्छ।
भनेपछि नेपालबाट धेरैभन्दा धेरै विद्यार्थीलाई रेफर गर्नु चाहनुहुन्छ तपाईँ, जर्मनीको एजुकेसन राम्रो छ भनेर?
यहाँको अब एजुकेसन फ्री पनि छ, त्यही भएर
फ्री भन्नाले कसरी फ्री भनिदिनुहोस् त एकचोटि, धेरैलाई यो विषयमा थाहा छैन होइन, मैले पनि सुनेको छु यो विषयमा, तर धेरैलाई थाहा छैन। तपाईँले तपाईँ आफै स्टुडेन्ट अहिले जोइन हुनुभएको छ, यो मेरो एउटा सौभाग्य हो होइन। तपाईँ मार्फत धेरै माझ आज मात्रै होइन, भोलि पर्सि मतलब यो युट्युब टिकटक मार्फत फेसबुक मार्फत धेरैले सेयर गर्नेछ तपाईँको आजको यो बसाइलाई है। सो कसरी चाहिँ स्टुडेन्टहरू यहाँ फ्री पढ्न पाउँछन् त्यो विषयमा अलिकति प्रसङ्ग खुलाइदिनु न, मतलब खुलस्त तरिकाले भनिदिनुहोस् न।
फ्री भनेको चाहिँ अब यहाँको पब्लिक युनिभर्सिटीहरूमा, सरकारी युनिभर्सिटीमा चाहिँ पैसा लाग्दैन। अनि यहाँको प्राय अलमोस्ट 90% युनिभर्सिटीहरू चाहिँ पब्लिक युनिभर्सिटी नै छन्। अनि यहाँ चाहिँ कतै त्यस्तो फी जस्तो लाग्दैन, अलिकति जस कन्ट्रिब्युसन फी, सेमेस्टर फी भन्ने चाहिँ लाग्छ। जस्तै पर सेमेस्टर 300 युरो जस्तो लाग्छ, 6 महिनाको 300 युरो।
ए महिनाको 300 युरो जति?
अनि होइन, 6 महिनाको।
6 महिनाको? ओ my God, महिनाको 50 युरो मात्रै पऱ्यो होइन त त्यो हिसाबले।
अनि अनि एउटा स्टेट छ यहाँ उता साउथतिर, बाडेन उटेमबर्ग भन्ने छ यहाँ उता साउथतिर, बाडेन उटेमबर्ग भन्ने, त्यहाँ चाहिँ पर सेमेस्टर 300 युरो जस्तो लाग्छ।
अँ
ए 300 होइन, 1500 पर सेमेस्टर।
ओ, 1500। भनेपछि हामीले जो ब्लक एकाउन्ट बनाएर आएको हुन्छौँ नेपालबाट होइन, जुन तपाईँले अघि 10,000 भन्नुभयो, अहिले 11-12 हजार कति छ होइन, डिफ्रेन्ट होला समयअनुसार। त्यो चाहिँ चलाउनु पाइँदैन यहाँ आएपछि चलाउनु पाइन्छ कि पाइँदैन? त्यो निकाल्नु पाइन्छ कि पाइँदैन पैसा?
पाइन्छ, त्यो प्रत्येक महिना सर्टेन एमाउन्ट आउँछ हाम्रो ब्याङ्कमा, हामीले चलाउनु मिल्छ।
ए गभर्मेन्टले आफै त्यसलाई रिटर्नेबल बनाउँछ कि तपाईँ आफैले निकाल्ने हो त्यसमा?
जस्तै त्यो भनेको चाहिँ यस्तो फिक्स डिपोजिट टाइपको हो क्या त्यो चाहिँ।
हजुर।
अनि त्यहाँबाट प्रत्येक महिना जस्तै 900, 800, 900 युरो चाहिँ निकाल्न मिल्छ क्या, आफै निस्किन्छ जस।
ए मतलब एउटा लिमिटेसन छ, तपाईँ।
त्यो चाहिँ एउटा फिक्स ब्याङ्कमा हुन्छ।
अँ
त्यो चाहिँ हामीले ब्लक एकाउन्ट भनेको चाहिँ एउटा छुट्टै ब्याङ्कमा हाल्ने हो।
हजुर
अनि हामी यहाँ आएपछि अर्को छुट्टै ब्याङ्क एकाउन्ट खोल्नुपर्छ।
हजुर।
अनि हाम्रो त्यो नयाँ ब्याङ्क एकाउन्टमा त्यहाँबाट पैसा आउँछ क्या, आफै अटोमेटिक आउँछ।
भनेपछि तपाईँलाई जर्मनीको पढाइ कस्तो लागिरहेछ? बेस्ट लागिरहेछ या मिडियम? मतलब तपाईँले कसरी सुनेर आउनुभयो जर्मनीको बारेमा, कति एक्सपेक्टेसन गर्नुभएको थियो, यहाँ आएर के पाउनुभयो?
जस मलाई त राम्रै लागिरहेछ। मैले त पहिलेदेखि नै जर्मनी नै आउने सोचेको थिएँ, फ्री एजुकेसन देखेर।
भनेपछि तपाईँको पनि ड्रिम कन्ट्री चाहिँ जर्मनी नै थियो, त्यहीँ गएर पढ्छु भन्ने।
अनि त्यो अघि मैले फी भनेको थिएँ नि,
हजुर भन्नुहोस् त।
त्यो फी तिरेपछि चाहिँ अब हामी स्टुडेन्टले चाहिँ अब सेमेस्टर टिकट पनि पाउँछ क्या। त्यसले चाहिँ जस्तै अब मैले जर्मनीभरि जहाँ पनि फ्रीमा ट्रेनहरू बसहरू चढ्न मिल्छ क्या।
त्यो 300 युरो तपाईँले एक सेमिस्टर बराबर 300 युरो तिरिसकेपछि तपाईँ चाहिँ त्यही चिजले, त्यही पेपरले चाहिँ तपाईँ चाहिँ त्यही चिजले, त्यही पेपरले चाहिँ तपाईँ फ्री ट्राभल गर्न सक्नुहुन्छ
जर्मनीभरि
जर्मनीभरि। त्यो त कति समयसम्म, मतलब एउटा क्याटेगोरी छ कि महिना दिन?
6 महिनामा, 6 महिना नै।
6 महिनासम्म? ओ my God, यो त ग्रेट न्युज, ग्रेट न्युज।
अनि यो आइसी ट्रेनहरू अनि
मैले सुन्दै सुनेको सुन्दै नसुनेको न्युज सुने मैले चाहिँ।
आइसी ट्रेन अनि फ्लिक्स बसहरू चाहिँ चढ्न पाउँदैन। यो हाई स्पिड ट्रेनहरू हुन्छ नि, त्यो चाहिँ चढ्न पाउँदैन।
लोकल चाहिँ चलाउनु पाइन्छ भन्नु।
लोकल बस, यो रिजनल ट्रेनहरू।
Thank you so much. अब हामी एउटा स्टुडेन्टले यहाँ आएर महिनाको कतिसम्म अर्न गर्न सक्छ पार्ट टाइम जब गरेर? उसको एजुकेसन छँदैछ एउटा साइडमा, उसले एजुकेसनलाई पनि कन्टिन्युटी दिँदै साइड जबबाट कति पैसा चाहिँ अर्न गर्न सक्छ, त्यो बताइदिन सक्नुहुन्छ? तपाईँको 3 वर्षको यो बसाइमा तपाईँको आफ्नै अनुभव पनि बताउन सक्नुहुन्छ।
अब स्टुडेन्टले चाहिँ अब हप्ताको 20 घन्टा गर्न मिल्छ। पहिले चाहिँ त्यो नियम थियो, अहिलेको नियम अनुसार चाहिँ हप्ताको त्यस्तै 22, 23, 24 घन्टा गर्नुपर्छ पाउँछ होला। अनि त्यति गऱ्यो भने महिनाको त्यस्तै 1000, 1200, 900, 900देखि 1400 जस्तो अर्न गर्न सक्छ।
अर्न गर्न स्टुडेन्टले चाहिँ कस्तो कस्तो किसिमको कामहरू गर्न सक्छ साइड जबको रूपमा? जस्तै अब हामीले त्यो एजुकेसन, जस्तै कसैले डक्टर पढ्न आइरहेको हुन्छ, कोही विद्यार्थीहरू, कोही IT पढ्न IT सेक्टरमा आइरहनुहुन्छ, कोही इन्जिनियर सेक्टरमा आउनुभएको हुन्छ। अनि उहाँले जब यो साइड जबको लागि, पार्ट टाइम जबको लागि चाहिँ होटलमै गएर भाँडै माझ्नुपर्ने हो कि होइन, गएर चाहिँ क्लिनरको कामै गर्नुपर्ने हो कि, या आफ्नो स्ट्यान्डर्ड अनुसारको, आफ्नो एजुकेसन लेभल अनुसारको उसले साइड जबहरू पाउँछ सर?
होइन, ए, प्रायःले चाहिँ यो आफ्नै फिल्ड रिलेटेड नै काम पाउँछन्। यहाँ रिसर्च इन्स्टिट्युटहरूमा, कम्पनीहरूमै पाउँछन् प्रायःले।
हजुर।
अनि कोही कोहीले चाहिँ यो डेलिभरीको काम गर्ने अनि एमाजोन वेयर हाउसहरूमा गर्ने पनि गर्छ।
अब बताइदिनुहोस् कि कतिसम्म खर्च गर्नुहुन्छ तपाईँ महिनामा, कति खर्च हुँदो रहेछ एउटा स्टुडेन्टले?
खानामा चाहिँ अब 150, 200, 100 युरो त्यो अब आफूमा पनि भर पर्छ।
हजुर।
जस 150सम्ममा हुन्छ, 150 200मा त्यो चाहिँ।
ए, ट्राभलिङमा चाहिँ कति खर्च हुँदो रहेछ?
ट्राभलिङमा त खर्चै हुँदैन नि सर, फ्री नै हो।
त्यो सेमेस्टरले कभर गर्छ? सेमेस्टरको जुन फी तिरेको हुन्छ तपाईँहरूले, त्यसले कभर गर्छ है?
अँ अँ, सबै सबै कभर गर्छ। अनि एउटा चाहिँ हेल्थ इन्सुरेन्स तिर्नुपर्छ, त्यो चाहिँ सबैले तिर्नै पर्छ।
अँ
त्यसको चाहिँ पर मन्थ 125, 130 जस्तो लाग्छ, 125।
ल, धेरै धेरै धन्यवाद। अब म जान्छु, अब ट्याक्समा जान्छु है त। तपाईँले अर्न गर्नुहुन्छ, ल कोही पनि स्टुडेन्टले 900देखि 1400सम्म अर्न गर्छ सपोज, एजुकेसन नसकिन्जेलसम्म होइन, पढाइ नसकिन्जेलसम्म पार्ट टाइम जब गर्दै गर्दाखेरि हामी त थोरै कमाउँछौँ 900देखि 1400सम्म ओभरअल एभरेजमा। तपाईँले ट्याक्स तिर्नुपर्छ कि पर्दैन त्यो पार्ट टाइम जब गरेर कमाएको पैसाबाट सर?
अब जस्तो इयरली 12,000 भन्दा कम छ भने चाहिँ तिर्नु पर्दैन, त्योभन्दा माथि छ भने चाहिँ 10% जस्तो तिर्नुपर्छ, त्यस्तो धेरै पर्दैन स्टुडेन्टले।
अँ, स्टुडेन्टले त यहाँ फुल टाइम जब गर्नेहरूले त 42, 43सम्म तिर्नुपर्छ भन्ने मैले सुनेको छु।
धेरै तिर्छ। अँ, हो हो।
ओके, भनेपछि स्टुडेन्टलाई त्यो पार्ट टाइम जबको लागि त्यत्रो धेरै पर्दैन होइन?
त्यस्तो 10% जस्तो मात्रै पर्छ।
ओके।
12,000 भन्दा कम मन्थली 1000 युरोभन्दा कम कमाउनेले त तिर्नै पर्दैन।
अब फ्युचरतिर जाउँ हामी। तपाईँले यहाँ मास्टर सक्नुभयो, मास्टर सकेपछि तपाईँकै जुन एउटा तपाईँको जुन विषयमा पढ्दै हुनुहुन्छ तपाईँले होइन, त्यही फ्याकल्टी अनुसार तपाईँले काम पाउने कतिको चान्स छ, कतिको अपर्च्युनिटीहरू देख्नुहुन्छ तपाईँको फ्युचर, तपाईँले पढे अनुसारकै जुन फ्याकल्टी छ त्यो फ्याकल्टी अनुसार कतिको फ्युचर देख्नुभएको छ, कामको अपर्च्युनिटी देख्नुभएको छ जर्मनीमा?
अपर्च्युनिटी त धेरै छ, प्राय स्टुडेन्टहरूले त पढ्दा पढ्दा नै काम पाउँछ।
ए, पढ्दा पढ्दै मतलब काम चेन्ज, पढाइ नै छोडेर काममा जाने कि पढ्दा पढ्दै पनि फुल टाइम जब गरिरहेछ त? के भन्नु खोज्नु भयो?
पढ्दा पढ्दा पढ्दै नै कतिले चेन्ज गरेर फुल टाइममा नि गएका छन् मास्टर पढ्नेहरूले चाहिँ, साथीहरूले।
मास्टर नसकिकन? अनि त्यो त कामको लागि मात्रै आए जस्तो भयो त त्यो त होइन। दिपेश सर के भन्नुहुन्छ, मैले कुरै बुझिनँ यो विषयमा, खुलस्त पार्नुहोस् त मलाई।
अब यस्तो हुन्छ क्या, जस्तै अब मास्टर 2 वर्षको हो, अनि अब मास्टर पढ्नेहरू त प्राय एक्सपिरियन्स भएकाहरू हुन्छन्, यहाँ आएको एक डेढ वर्षमै काम पाइहाल्छन्।
हजुर।
अनि भिसा चेन्ज गर्न मिल्छ क्या, वर्किङ भिसामा लान मिल्छ, त्यस्तै गरेका छन् कतिले।
फुल टाइम जब गर्नेले चाहिँ कतिसम्म अर्न गर्न सक्छ जर्मनीमा?
त्यो अब आफ्नो फिल्डहरूमा नि भर पर्छ, अब आफ्नो एक्सपिरियन्समा नि भर पर्छ। त्यही हो।
नर्मली मतलब हुन्छ नि, बेसिकली नर्मल यति चाहिँ अर्न गर्न सक्छ एभरेजमा, मिनिमम भन्ने हुन्छ नि, कतिसम्म गर्न सक्छ तपाईँको एनालाइसिसमा? अब तब 3 वर्ष भयो तपाईँको बसाइ देख्नुभयो होला, वरिपरि साथीहरू हुनुहुन्छ होला।
त्यही 5,000, 5, 4.5।
मिनिमम 5,000 कमाउन सक्छन् कि त्यो म्याक्सिमम भन्नुभयो? 5,000 त हामीले एक्सपेक्टेसन गरेको छैनौँ।
होइन, अब त्यो त फिल्डमा नि भर पर्छ।
यहाँ चाहिँ जर्मनीमा मैले सुनेको जुनसुकै फिल्डमा काम गर्दा गर्दै गर्दा चाहिँ आवरली 13 युरो दिन्छ भन्ने सुनेको छु।
होइन, अब त्यो त फिल्डमा नि भर पर्छ।
भनेपछि तपाईँले अघि नै भर्खरै भन्दै हुनुहुन्थ्यो नेपालबाट आउनुको लागि जर्मनीमा एउटा स्टुडेन्ट भिजा भयो, एउटा औपेयर भिजा भयो, एउटा हाउस बिल्डिङ भयो, होइन त?
बिएफडी र एफएससी।
त्यो भनेको चाहिँ सोसियल साइड हो, मतलब स्वयंसेवकको रूपमा,
अँ, भोलिन्टियरिङ। अँ, भोलिन्टियर।
भोलिन्टियरिङको रूपमा। त्यसको लागि चाहिँ कस्तो प्रोसेस हुन्छ? मतलब डाइरेक्ट हामीले यता सोसियल अर्गनाइजरहरूसँग चाहिँ मेल गरेर त्यो कामको लागि F27भन्दा तल।
अँ अँ, त्यो चाहिँ एउटा लिमिट छ। अनि बिएफडी चाहिँ, बिएफडीमा चाहिँ त्यस्तो लिमिट छैन।
बिएफडीमा चाहिँ कति भन्नुभयो?
त्यस्तो लिमिट छैन।
लिमिट छैन, मतलब
27भन्दा माथिकोले नि आउन मिल्छ।
लिमिट छैन त्यहाँनिर, जतिकोले पनि आउनु सक्छ 27भन्दा माथिकोले।
अँ।
ओके, धेरै खुसी लाग्यो है तपाईँको यो इन्फर्मेसन सबैले सुनिरहनु भएको छ। भोलि टिकटक र युट्युबमा पनि आउनेछ। आशा छ सबैले धेरै फाइदा लिनुहुनेछ तपाईँको आजको यो बसाइ र तपाईँको एक्सपिरियन्स सेयरको, होइन? सबैले चाहिँ फाइदा लिनुहुन्छ, बेनिफिट लिनुहुन्छ। मान्छे टिआरसी कार्डमा जर्मनी आएर यहाँ वर्क पर्मिट, यहीँ आएर वर्क पर्मिट निकालेर काम गर्न सक्छ सर दिपेश सर?
त्यो चाहिँ मलाई डिटेल थाहा भएन, तर मैले चिनेको एउटा दाइ चाहिँ पोल्यान्डबाट जस के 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 एजेन्सीहरू पक्रेर अहिले जर्मनी आउनुभएको छ।
जर्मनी आएर चाहिँ मतलब यहाँ काम गर्दै हुनुहुन्छ।
आएर काम गर्दै हुनुहुन्छ।
वर्क पर्मिट उतै हुँदा निकाल्नु भयो कि यहाँ आएर निकाल्नु भयो?
यहाँ खै त्यो यहीँ आएर निकाल्नु भयो होला सायद।
ए ल शेर्पाजी, शेर्पा छिरिङजी, यो क्वेसनको एन्सर उहाँले दिनुभयो।
हजुर सर।
म चाहिँ यो विषयमा अलिकति अनभिज्ञ छु।
हजुर हजुर।
मैले जानेको चाहिँ त्यो टिआरसीको चाहिँ मात्रै ट्राभलिङ 90 डेजसम्म हो भन्ने बुझेको छु है।
हजुर हजुर।
अँ, त्यो हो, त्यो चाहिँ हो। त्यो दाइले चाहिँ यहाँ एउटा एजेन्सी पक्रेर यहाँ
अब त्यो
ए हजुर सर।
जर्मनीमा काम खोज्नुभयो, अनि जस वर्क पर्मिट यहीँको।
हजुर। ए हजुर हजुर।
वाट्सएप नम्बर र टिकटक आइडी केही छ भने म उहाँसँग कन्ट्याक्ट गरेर कसरी चाहिँ नेपालीहरू टिआरसीमा यहाँ जर्मनी आएर टिआरसीको सदुपयोग गर्दै यहाँ वर्क पोइन्ट निकालेर काम गर्न सक्छ, त्यो भयो भने त एकदमै बेटर हुन्छ। धेरै मान्छेहरू चाहिँ के हुन्छ त, अब धेरै मान्छेहरू आउनु सक्नुहुन्छ नि सर, होइन? धेरैलाई थाहा नै छैन यो विषयमा।
जस यहाँको जर्मनीको कम्पनीले चाहिँ स्पोन्सर टाइपको जस गर्नुपर्छ।
ल सबैजनाले दिपेश सरलाई फलो गरिदिनु होला, ताकि यहाँ जर्मनी सम्बन्धी होइन उहाँबाट चाहिँ धेरै कुराहरू बुझ्न पाउनुहुन्छ।
हुन्छ।
विगतमा 3 वर्ष अगाडिदेखि जर्मनीमा हुनुहुन्छ, उहाँ अहिले मास्टरको लागि जर्मनी आउनुभएको हो है। सो धेरै कुराहरू अझ स्टुडेन्टको लागि, स्टुडेन्ट भिसाको लागि, स्टुडेन्ट लाइफको लागि होइन बुझ्न चाहनुहुन्छ भने चाहिँ एकदमै राम्रो हुन्छ है। बिन्दासी माथि आउनुहोस् ल, म यहाँ हेर्दैछु तपाईँलाई। रिक्वेस्ट पठाउनुहोस् त बिन्दासजी।
अनि त्यसरी त्यहाँबाट वर्क पर्मिट निकालेपछि पछि हामी नेपाल जाने आउने मिल्छ सर?
त्यसरी वर्क पोइन्टमा आउनुभयो भने त मजाले मिल्छ सर।
ए
खै मिल्छ हुन्छ। मलाई नि त्यस्तो डिटेल त थाहा छैन, तर त्यो दाइले चाहिँ यतै एउटा एजेन्सी पक्रेर जर्मनीकै वर्क पर्मिट झिक्नु झिके भन्दै।
हजुर।
अब हामी
ए
ल त्यो दिपेश सर तपाईँको वाट्सएप नम्बर दिनुहोस् कि
रुमन्डेमा भएको मान्छे चाहिँ जर्मन पुगेर कसरी गर्ने?
ड्युटी जानु नजाने?
मलाई। दिपेश सर वाट्सएप नम्बर दिएपछि त्यो वाट्सएपमा चाहिँ उहाँको चाहिँ टिकटक आइडी मात्रै पठाइदिनु भयो भने म इनबक्समा गएर रिक्वेस्ट गर्छु उहाँलाई, उहाँको इन्टरभ्यू लिएर आउनेछु सबैमा।
अँ, हुन्छ।
हजुर।
हुन्छ।